मेरो नाम चाहिँ माधव प्रसाद भण्डारी हो। म चाहिँ यहाँ हामी चाहिँ पुरै यो मन्दिरको चाहिँ यसो भक्तजनहरू आउनुहुन्छ, यो पूजापाठहरू, गाडी पूजा, विवाह, यहाँ हरेक कर्महरू चाहिँ हामी गराउँछौँ। हामी यहाँ बसेको चाहिँ धेरै वर्ष भयो, 20-25 वर्ष भयो। र यो चाहिँ भद्रकालीको मन्दिर, यो जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवादात्री स्वाहा स्वधा नमस्ते भन्ने नवदुर्गामध्ये एउटा चाहिँ यो भद्रकालीको रूप हो। यो भद्रकालीको मन्दिर हो। अब यसमा चाहिँ विशेष गरी मान्छेहरू टाढा टाढाबाट गाडीहरू, मोटरसाइकलहरू अनि विवाहहरू गर्न आउनुहुन्छ। यो ठाउँमा विवाह गर्दा, मोटरसाइकलहरू पूजा गर्दाखेरि राम्रो हुन्छ भनिन्छ। विद्या धन लक्ष्मी, विद्या धनलाई विशेष महत्त्व छ। शक्तिशाली पीठ मानिन्छ भद्रकालीलाई, सबैभन्दा शक्तिशाली पीठ। अनि यो चाहिँ नेपाली सेनाले वरिपरि घेरिएको, काठमाडौँको सिंहदरबार अगाडि, शहीद गेटको पछाडि, यो चाहिँ सेन्टर ठाउँमा क्या, यो चाहिँ राम्रो रहेको भद्रकालीको मन्दिर हो यो। अब यो चाहिँ एकदम पीठहरूमा सबैभन्दा शक्तिशाली पीठ मानिन्छ।
यो सबैभन्दा शक्तिशाली पीठको रूपमा भद्रकाली मातालाई हामी सबैले मानिआएका पनि छौँ र मान्दै गरेका पनि छौँ। यसको पौराणिक इतिहास र उत्पत्तिको बारेमा यहाँलाई केही जानकारी छ भने बताइदिनुहोस् न हाम्रो श्रोताहरूलाई, दर्शकहरूलाई।
यो उत्पत्तिको विषयमा चाहिँ अब धेरै धेरै विद्वानहरूले धेरै धेरै कुराहरू लेखेका छन्। त्यो अब विस्तारमा अहिले त युट्युबतिर अथवा सर्च गर्दा पनि देखिन्छ। तर एउटा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने जस्तै शिवजीको मन्दिर, पशुपतिको शिवजीको मन्दिर चाहिँ त्यो गाई चराउने ग्वालाहरूले खन्दाखेरि निस्क्यो र भेट्यो र सधैँ एउटा गाई चाहिँ त्यहाँ दुध चढाउँथिन् र त्यही दुध चढाएको ठाउँमा चाहिँ ग्वालाले खन्दाखेरि चाहिँ त्यहाँ शिवजीको मूर्ति देखियो र शिवजीको मूर्तिमा चाहिँ त्यो कोदालोले खन्यो, खनेपछि चाहिँ त्यहीँ भस्म भएर मऱ्यो। र अरू पछि आउने पुस्ताले चाहिँ त्यहाँ फेरि गाईले त्यसै दुध चढाउँदाखेरि अनि त्यहाँ फेरि शिवजीको मन्दिर उत्पत्ति भए, पशुपतिनाथ उत्पत्ति भए र शिव स्वरूपले रहे। यो मन्दिर चाहिँ शक्ति, शिव शक्ति स्वरूपले रहे भन्ने किसिमको कता कतै व्याख्या नै भेटिन्छ। यसमा चाहिँ शिव शक्ति, शिवमा यो चाहिँ शक्ति माता र यो शिव शक्तिद्वारा नै सृष्टिको चलाउ भयो भन्ने किसिमको एउटा ऊ छ। अब धेरै धेरै विद्वानहरूले धेरै धेरै कुराहरू लेखिएका छन्। अब यहाँ तान्त्रिकका कुराहरू छन्, हरेक कुराहरू छन्। अब त्यो चाहिँ मैले जे जाने तपाईँलाई त्यही बताएँ। र यो महिमा गाउन चाहिँ अब हामीले सक्दैनौँ। यो हजारौँ शेष नागका हजारौँ जिउ रहेकाले त भगवतीको महिमा गाउन सक्दैन, हामीले त के सक्नु।
यो भद्रकाली माताको बारेमा कतिपय व्यक्तिहरूले सुन्नु मात्रै भएको होला, देख्नुभएको पनि कतिले छैन होला। र यो हजुरले भनिरहनुभएका कुराहरू भद्रकाली माताको बारेमा ऐतिहासिक पौराणिक कुराहरू बताइरहनु भएको छ। उहाँहरूलाई चाहिँ यस भद्रकाली माताको बारेमा के सन्देश दिन चाहनुहुन्छ?
म त्यस्तो जान्ने त होइन, मैले केही जानेको छैन। तापनि भद्रकालीको मन्दिरमा टेके मात्रै पनि यो मोक्ष हुने भनिन्छ। एकातिर यो ठाउँमा टेक्दा मात्रै नै शक्ति प्राप्त हुन्छ भनिन्छ। शक्ति आफूले जे चिताए त्यही चाहिँ पुरा हुन्छ भनिन्छ। यो मन्दिर चाहिँ बडो शक्तिशाली, धेरै शक्तिशाली पीठ हो यो भगवतीको मन्दिर। यसमा चाहिँ तपाईँहरू आएर घुम्नु, भगवतीको दर्शन गर्नु र आफ्नो मनोकामनाहरू पूर्ण गर्नुहोस् भनेर भन्छु म चाहिँ। एकदम शक्तिशाली पीठ मानिन्छ यो भद्रकालीको मन्दिर। त्यस कारण एकचोटि आएर दर्शन गर्नुहोस्। यहाँ चाहिँ जे चिताए त्यही पुग्छ भनिन्छ। तपाईँ आफ्नो चाहिँ राम्रो कर्म चिताएर आउनुभयो भने यहाँ जे चितायो त्यही पुग्छ भनिन्छ। त्यस्तो ठाउँ यो। मनमा स्वच्छ लिएर आउनुपर्ने, स्वच्छ भावना लिएर आउनुपर्ने, भगवतीप्रति चाहिँ मेरो लगाव छ, झुकाव गरेर आउनुभयो भने चाहिँ जे हुन्छ, जे माया छ त्यही पुग्छ भनिन्छ। जनबोली छ, जनविश्वास।
हजुरले अध्ययन गर्नुभएका ज्ञानहरू हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र अन्तिममा मैले हजुरलाई सोध्न छुटाएको र हजुरलाई भन्न मन लागेको के छ कि?
ल होइन, यो म त्यस्तो जान्ने मान्छे त होइन, भए पनि हामी यहाँ धेरै वर्ष भयो भद्रकाली मन्दिरमा बसेको। यो चाहिँ धेरै शक्तिशाली पीठ हो। यहाँ चाहिँ देश विदेशका, इन्डियाको गुजरात, इन्डियाबाट पनि धेरै मान्छेहरू गाडी पूजा गर्न आउँछन्। अब यो बिहे गर्न आउँछन्, इन्डियनहरू पनि बिहे गर्न आउँछन्। आज नै बिहे थियो, यहाँ बिहे गराएँ मैले। त्यस कारण यो धेरै शक्तिशाली पीठ हो। तपाईँहरू पनि आएर घुम्नुहोस्, बस्नुहोस् र आफ्नो मनोकामना पूर्ण होस् भन्ने चाहन्छु।
ओके, बाहिर हुनुहुन्छ अरे, बाहिर।
सबैको भलो होस् भन्ने चाहन्छु। मेरो घर चाहिँ दोलखा हो। मेरो चाहिँ माधव प्रसाद भण्डारी हो, म वशिष्ठ गोत्री भण्डारी हो म। मेरो घर चाहिँ दोलखा हो, दोलखा जिल्ला मेलुङमा पर्छ।
र भद्रकाली माताले तपाईँहरू सबैको रक्षा गरिदिनु भन्न चाहन्छु।
अत्यन्तै महत्त्वपूर्ण समय निकालेर यहाँले जान्नुभएका कुराहरू हाम्रो श्रोताहरू समक्ष, दर्शकहरू समक्ष पुर्याइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ त गुरु।
ल धन्यवाद तपाईँलाई नै, तपाईँको जय होस्, सबैको जय होस्।
र दर्शक श्रोता, यहाँहरूलाई यस भद्रकाली माताको मन्दिरमा आएर मैले यहाँका पुरोहित बासँग पनि यस मन्दिरको बारेमा केही कुराकानीहरू बुझ्ने कोसिस गरेको छु। र।